नमस्कार, केटिभी न्युजमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Centre, Haat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू, अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
गोजमुमो 2 विनय खेमाले गोर्खाल्यान्डको निम्ति बोल्छ भने पहिले उनीहरूले सरकारलाई आफूहरू गोर्खाल्यान्ड पक्ष हौँ भनेर लेखेर दिनुपर्ने प्रताप खातीको बयान। लेप्चा समुदायलाई एनआरसीले धेरै फाइदा हुने खातीको भनाई। संसदमा सांसद राजु विष्टले केवल मुद्दाको उठान मात्र नगरेर गोर्खाल्यान्डको बिल पास गर्नुपर्ने अमिर बस्नेतको भनाई। सांसद राजु विष्टले राजनैतिक स्थायी समाधानको कुरा उठान गरे बापत भागोप राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानद्वारा आभार प्रकट। हाइवे 31 अन्तर्गत सेवक थाना छेउ एकैसाथ चारवटा वाहन दुर्घटनाग्रस्त। दुर्घटना भयानक रहे तापनि ठूलो ज्यानमालको क्षति नभएको पुलिस सूत्रले दिए जानकारी। नगरपालिका क्षेत्रको बाटोहरूको मर्मती कार्य चाँडै सुरु गरिने चेयरम्यान रवि प्रधानको भनाई। हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 9 अनि 16 का 3 जना लाभार्थीहरूलाई घर हस्तान्तरण। गोरामुमो अध्यक्ष मन घिसिङद्वारा जनसम्पर्क अभियान अन्तर्गत आज डाँडा गाउँ, श्रीखोला आदिको भ्रमण। अनि गोरामुमो श्रमिक सङ्गठनका प्रतिनिधिहरूले गरे दिल्लीमा श्रम मन्त्री अनि लोकसभा अध्यक्षसित बैठक।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
गोजमुमो 2 विनय खेमाले गोर्खाल्यान्डको निम्ति बोल्छ भने पहिले आफ्नो पार्टी गोर्खाल्यान्डको पक्षमा छ भनेर उनीहरूले सरकारलाई लेखेर दिनुपर्ने अभागोली महासचिव प्रताप खातीले पत्रकार सम्मेलन मार्फत बयान दिएका छन्।
मोर्चा विनय गुटका सभापति विनय तामाङले भन्नुभएछ कि permanent solution for Darjeeling, Terai and डुवर्सको लागि चाहिँ गोर्खाल्यान्ड मात्रै हो भनेर। हो कि म त्यही कुरामा अब ठिकै छ, at least positive vibes are coming from his part also, उहाँ पक्षबाट पनि पोजिटिभ कुराहरू नै आउँदैछ। तर एउटा राजनीतिक पार्टीले हो कि आफ्नो कटिबद्धता देखाउनुको लागि, कमिटमेन्ट देखाउनुको लागि र उहाँहरूले विगतमा जुन जिटिए 2 मा सम्झौता गरेर काम गर्दैछन् त्यसलाई अब त्यो ठिक होइन भनेर प्रमाण गर्नुको लागि मेरो उहाँहरूलाई हम्बल रिक्वेस्ट छ, पार्टीमा रेजुलेसन लिएर हो कि त्यो रेजुलेसन चाहिँ पब्लिक गरिदिनु, ताकि जनताले विश्वास गर्न सकोस् कि विनय तामाङ गुट गोजमुमो पनि गोर्खाल्यान्डकै पक्षमा रहेछ भनेर। त्यो चाहिँ हामीले देख्न पाएको छैनौँ। अनि भन्नुकै लागि पब्लिक कन्जम्सनको लागि भनेको हो भने हाम्रो भन्नु केही छैन, तर उहाँ साँच्चै कटिबद्ध हुनुहुन्छ भने चाहिँ we request Vinay Tamang अनि Thapa and his party to pass the resolution in the general meeting of the party and give it to the government. Raju विष्टलाई दिनुहोस्, गभर्मेन्टलाई पठाउनुहोस्, ममता ब्यानर्जीलाई पठाउनुहोस्, त्यो गोर्खाल्यान्डको लागि फाइदामान हुन्छ। मैले भनेको विनय तामाङको पार्टीभित्र गोर्खाल्यान्डको रेजुलेसन पास हुनु पर्यो। विनय तामाङ प्रेसिडेन्ट भइसकेपछि गोर्खाल्यान्डको रेजुलेसन पास भएको अब मलाई चाहिँ थाहा छैन, भाइहरूलाई थाहा छ भने अर्कै कुरा। ऊ कटिबद्ध छ, विनय तामाङ चाहिँ कमिटेड छन् होइन। विनय तामाङ गोर्खाल्यान्डको लागि सच्चा हृदयले चाहेको हो भने he has to pass the resolution in his party forum and that resolution has to be make public. जनसमक्षमा, जनताकोमा त्यो रेजुलेसन चाहिँ आओस् न त। गफै गर्नुको लागि, जनतालाई उयो गर्नुको लागि चाहिँ अब त्यो दिएको हो भने मेरो भन्नु केही पनि छैन। तर अब साँचो हृदयले गोर्खाल्यान्डको कुरा गरेको हो भने चाहिँ उहाँले आफ्नो पार्टीमा रेजुलेसन पास गरून्, किनभने उनी प्रेसिडेन्ट भएर उनको पार्टीमा गोर्खाल्यान्डको रेजुलेसन पास भएको मलाई थाहा छैन।
भन्नुको मतलब गोजामुमो 2 चाहिँ गोर्खाल्यान्ड पक्षीय आधिकारिक रूपमा छैन भनेर
अहिलेसम्म अब मेरो नलेजमा चाहिँ छैन। अब बाहिरकोमा नलेजमा छ, कहीँ पास गरेको भाइहरूले रेजुलेसन देख्नु भएको छ भने अर्कै कुरा होइन। तर अब यो हुन्छ नि त, पार्टीको रेजुलेसन हुनु पऱ्यो नि त। उहाँहरूले त जिटिए 2लाई अप्नाए, डिजे अब जिटिएको उहाँले नै विनय तामाङले नै खेसरा जलाएको हो होइन। त्यसको दार्जिलिङको चोक बजारमा जलाउने मान्छे उही हो, उही नै त्यहाँ चौकीमा बसे होइन। त्यो पछाडि अनित भाइ बसिरहेको छ र उनीहरूकोमा कटिबद्धता कति छ र साँच्चै उहाँहरूले चाहेको हो भने रेजुलेसन गरेर भारत सरकार र पश्चिम बङ्गाल सरकारलाई, ममता ब्यानर्जीको सरकारलाई पठाएर हेरौँ, त्योबाट हामी 1% भए पनि उहाँहरूलाई विश्वास गर्छौँ। तर पब्लिक कन्जम्सनको लागि, जनतालाई आँखामा हाल्नुको लागि चाहिँ गोर्खाल्यान्डको कुरा नगरेकै राम्रो भन्ने मलाई लाग्छ।
अर्कोतिर एनआरसी विरुद्ध लेप्चाहरूले गरेको प्रदर्शनीको पनि खण्डन गर्दै खातीले लेप्चा समुदायलाई एनआरसीले केही नोक्सानी नगर्ने बताएका छन्।
र अर्को कुरा चाहिँ एनआरसीको कुरा हुँदैछ। हाम्रो लेप्चा दाजुभाइहरूले एनआरसीको विरोधमा जुन जुलुसहरू गरे, यो विरोधहरू गरिरहेका छन्। अब म एज ए कमन एउटा मान्छे भनौँ, अब मेरै घरमा पनि अब आधी जस्तो लेप्चा अब नै छन् भनौँ न। मेरो वाइफ, मेरो आमा, मेरो बुहारी, मेरो बहिनी लेप्चासँगै बिहा भएको छ। र यो एनआरसीले कसैलाई फाइदा हुन्छ भने सबैभन्दा बेसी फाइदा लेप्चा कम्युनिटीलाई हुन्छ, किनभने लेप्चा कम्युनिटीहरू यहाँको आदिम इन्डिजिनियस इन्हेबिटेन्ट्स बासिन्दाहरू हुन् र उनीहरूको जमिन अन्य जातको मान्छेले किने, खोसे, लडाए उनीहरूले लिइरहेको छन्। अन्य जातको मान्छेहरू उनीहरूको जमिनमा बसेर, उनीहरूको जग्गामा बसेर हो कि यत्रो उयो गर्दा फेरि अब लेप्चा कम्युनिटीले एनआरसीको विरोध गर्नु, एनआरसी हुनु नदिनु भनेको त्यो उहाँहरूको जुन त्यो परम इतिहास थियो त्यो मुताबिक नै त्यो आफ्नै खुट्टामा बन्चरो हानेको जस्तो भयो। र I request Lepcha community to support NRC। NRC भयो भने जुन यो इन्फ्लक्स छ हो कि यहाँ तपाईँको इलिगली जो आएका छन् उनीहरूलाई यहाँबाट बाहिर पठाउने हो कि हाम्रो यहाँको रियल सच्चा नागरिकहरू एक भएर बस्ने अनि सच्चा नागरिकहरू मात्रै यहाँ बस्न पाउने जुन प्रावधान छ त्यसले सबै कसैलाई बेसी फाइदा हुन्छ भने लेप्चा कम्युनिटीलाई नै फाइदा छ। र म लेप्चा दाजुभाइहरूलाई, लेप्चा सङ्गठन सेजुमलाई हो कि रोङ सेजुमहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले अब यो एनआरसीको विरोध नगर्नुहोस् र यसको विरोध गर्दा आफैले आफ्नो खुट्टामा बन्चरो हानेको जस्तो हो, हो कि अब टट्टु पनि त्यति साह्रो हुनु हुँदैन हो कि। त्यसो हुँदाखेरि अब we are not going to be benefited in the days to come। आउने दिनमा हामीलाई केही पनि फाइदा हुँदैन। र दिल्लीमा हाम्रो जुन भाइहरू राजु विष्ट कहाँ जानुभयो हो कि यहाँ अहिले तपाईँको सोसियल मिडियामा धेरै अब चर्चा परिचर्चा देखिन्छ। अब तपाईँहरू सबै एक भएर काम गर्नुभयो भने सबै लेप्चा कम्युनिटीको लागि, अब सबै इन्टायर कम्युनिटीको लागि, यो क्षेत्रको लागि बेनिफिसियल हुन्छ भन्ने मेरो अनुरोध छ।
तपाईँले संसदमा सांसद राजु विष्टले केवल स्थायी राजनैतिक समाधानको कुरा राख्नु मात्र होइन, सोझै गोर्खाल्यान्डको बिल पेश गर्नुपर्ने गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कालेबुङ जिल्ला युवा मोर्चा सचिव अमिर बस्नेतले माग गरेका छन्।
र हिजो दार्जिलिङका सांसद महोदय राजु विष्टज्यूले कुरा उठाउनु भयो, तर यस्तो प्रकारले कुरा उठाइयो कि पहाडको जनता फेरि पहाडको भोटरहरूलाई आँखामा धुलो हाल्ने काम अनि गोर्खाहरूले जुन चाहिँ दीर्घकालीन गोर्खाहरूको माग छ त्यो मागलाई स्पष्टसँगले पार्लियामेन्टभित्र सदनभित्र सम्बोधन हुन नसकेको महसुस हामीले गरिरहेका छौँ। अब एउटा सांसद भइसकेपछि है यतिको वर्षसम्म गोर्खाहरूले उठाएको मागलाई आज हामी 112 वर्ष भयो भन्छौँ, 112 वर्षसम्म उठाएको मागलाई अनि 86देखि आन्दोलन भएर 3-4 चरणको त आन्दोलन नै भएको छ है। अनि त्यो गोर्खाल्यान्डको मागलाई चाहिँ गोर्खाल्यान्ड शब्दलाई फड्कालेर सदनभित्र भन्नु नसक्नु नै हाम्रो लागि ठुलो दुर्भाग्य हामीले महसुस गरिरहेका छौँ। यस्तो भयो कि सांसदले पहिलादेखि नै बीजेपीको तर्फबाट जहिले पनि पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने यो एउटा वर्ड युज गरिरहेको छ है। हामी त यहीँ पनि समस्या देखिरहेका छौँ, यहीँ पनि हामीलाई हाम्रो सहमति छैन। गोर्खाल्यान्ड चाहिँ समस्या होइन, गोर्खाहरू चाहिँ भारतको लागि समस्या होइन। त्यसले गर्दाखेरि समाधान खोज्नु, सल्युसन खोज्नु भन्ने कुरा यो गलत हुन जान्छ। हामीले मागेको चाहिँ हामी प्रब्लम कहाँ क्रिएट गरेका छौँ? गोर्खाल्यान्ड प्रब्लम हो र गोर्खाहरूको माग प्रब्लम हो र सल्युसन खोजेको? यो त प्रब्लम होइन, यो त अधिकारको कुरा हो, यो त कन्स्टिट्युसनल राइट, गोर्खाहरूको कन्स्टिट्युसनल राइटको कुरा हो। त्यसले गर्दाखेरि यसलाई पर्मानेन्ट पोलिटिकल सल्युसन भनिरहनु उचित हुँदैन। गोर्खाहरूलाई चाहिँ उहाँहरूको संवैधानिक अधिकार दिलाउनुपर्छ, संवैधानिक अधिकार दिलाउनको लागि पहल गर्नुपर्छ भन्ने कुरा चाहिँ स्पष्टसँगले भनेको राम्रो हुन्छ। हिजो जुन चाहिँ कुरा उठाइयो सदनमा, यस्तो प्रकारले उठाइयो कि साँप पनि नमर्ने र लट्ठी पनि नभाँच्ने है, यो बिचमा बसेर अनि एउटा ड्युटी पुरा गर्नुको लागि मात्रै, जनताको अगाडि एउटा दिग्भ्रमित पार्नुको लागि है मैले कुरा उठाएँ भनेर यो ड्युटी पुरा गर्ने काम मात्रै सांसद राजु विष्टले गर्नुभयो। यो चाहिँ हाम्रो लागि दुर्भाग्य हो। यो प्रकारले कुरा उठाएर हुँदैन। जिरो आवरमा कुरा उठाउँदाखेरि कुनै मेन्सन हुँदैन, मिनटमा जाँदैन। त्यसले गर्दाखेरि यो कुराहरू स्पष्टसँगले उहाँहरूले बुझेर पनि जनतालाई चाहिँ भेगमा राख्ने काम, जनतालाई चाहिँ अन्धकारमा राख्ने काम चाहिँ हाम्रै साथीहरूले पनि, हाम्रै प्रतिपक्षीको साथीहरू जसले गठबन्धनमा बसेर उहाँहरूले बीजेपीलाई सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले पनि नगरिदिएको राम्रो। किनभने अल्टिमेट जनता चाहिँ झुकिरहेको अवस्था छ। जनतालाई झुकाउने काम चाहिँ हाम्रोहरूले चाहिँ गर्नु हुँदैन। अरूले त आजसम्म झुकाएको छ, तर आज हाम्रैहरू पनि बीजेपीसँग बसेर बीजेपीलाई सपोर्ट गरेर अनि जनतालाई झुकाउने मात्रै, जनतालाई आँखामा छारो हाल्ने काममा मात्रै मद्दत गरेको चाहिँ राम्रो होइन। उहाँहरूले जिम्मेवारीपूर्ण उहाँहरूले सघाउनु भएको छ। अब यस्तो जिम्मेवारी बन्छ कि उहाँहरूले भनेको हिसाबले, उहाँहरूले कन्भिन्स गराएको हिसाबले चाहिँ जनताले उहाँहरूको वचनलाई पनि पालन गरेर भोट दिएको। त्यसले गर्दा अब गठबन्धनको साथीहरू, सम्पूर्ण पार्टीहरू जति पनि एलायन्स पार्टनर पार्टीहरू हुनुहुन्छ, उहाँहरूले पनि, उहाँहरूको पनि जिम्मेवारी बन्छ कि जनतालाई न्याय दिलाउनको लागि उहाँहरूले सठिक कुरा गरेको हुनुपर्छ, उहाँहरूले सठिक कदम चालेको हुनुपर्छ, राजु विष्टज्यूलाई उहाँलाई कम्पल्सनमा ल्याएको हुनुपर्छ, जनताको मागलाई पुरा गर्नुको लागि उहाँले बोलेको हुनुपर्छ भनेर प्रेसर दिएको हुनुपर्छ। हामी त प्रेसर गरिरहेका छौँ है, हामी त बाहिर बसेर प्रेसर गरिरहेका छौँ। यो काम चाहिँ उहाँहरूले पुरा गरिदिएको हुनुपर्छ। होइन भने जनताको आँखामा धुलो हाल्ने काममा हाम्रै साथीहरूले पनि मद्दत गर्नु चाहिँ राम्रो होइन। अनि पहाडकै राजनीतिक दलहरूले पनि राजु विष्टलाई ढाकछोप गर्ने काम, बीजेपीलाई ढाकछोप गर्ने काम चाहिँ गरेको असल हुँदैन। यसले चाहिँ जनतालाई चाहिँ ठुलो नोक्सानी भोग्नुपर्छ। बोल्ने कुरा उठाउने पनि होइन, बिल ल्याउने कुरा हो। बिल ल्याउनुपर्छ है, सरकारी बिल ल्याउनु सक्नुपर्छ। उहाँहरूले उहाँहरूको क्याबिनेटमा बसेर, मन्त्रीमण्डलसँग बसेर है बिल बनाएर ल्याउनु सक्ने अवस्था छ आज। त्यसले गर्दाखेरि राजु विष्टज्यूले कुरा उठाएर जनताको आँखामा धुलो हाल्ने, मैले कुरा उठाइदिएँ त उठाउने होइन, दिने ठाउँमा छ नि, दिनुपर्छ। त्यसले गर्दाखेरि उहाँले त बिलै बनाएर प्लेस गर्नु सक्ने अवस्था छ। उहाँले लबी गरेर, एनडिएमा लबी गरेर सरकारी बिल ल्याउने अवस्था छ उहाँको, यो सम्भावना छ, तर किन गर्दैन? यो काम चाहिँ उहाँले गरिदिनुपर्छ।
सांसद राजु विष्टले संसदमा स्थायी राजनैतिक समाधान विषय उठान गरेको कुरामा सांसदप्रति आभार व्यक्त गर्दै आगामी दिनमा सम्पूर्ण गोर्खाल्यान्डपन्थी एक भएर केन्द्रमा चाप सृष्टि गरिनुपर्ने भारतीय गोर्खा परिसंघका राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानले बताएका छन्।
आज संसदको शीतकालीन अधिवेशनको प्रथम दिन एउटा खुबै खुसी लाग्दो कुरो, हामीले सबैले समर्थन गरेका दार्जिलिङ लोकसभाका सांसद श्री राजु विष्टले लोकसभामा दार्जिलिङ, तराई र डुवर्स लिएर स्थायी राजनैतिक समाधानको प्रश्न, जुन हाम्रो छुट्टै राज्यको प्रश्न छ, जुन गोर्खाल्यान्डको सवाल छ, यो कुरा उठाएर उनी धन्यवादी भएका छन्। हामी सबै उहाँलाई धन्यवाद दिन चाहन्छौँ, अभिनन्दन गर्न चाहन्छौँ। अनि यस कामको निम्ति उहाँले निश्चय पनि निरन्तरता अपनाउनुहुनेछ। संसदभित्र गरिन पर्ने कार्यहरू अनि अझ माथिल्लो सर्वोच्च नेतृत्वहरूलाई कन्भिन्स गर्ने काममा उहाँले कौशलतापूर्वक अघि बढ्नुहुनेछ भन्ने हामी विश्वास गर्दछौँ। यसबाहेक गोर्खाल्यान्डपन्थी जम्मै सङ्गठनहरू, राजनैतिक अराजनैतिक सङ्गठनहरू एकबद्ध भएर संसद बाहिरका कामहरूबाट चाप सिर्जना गर्ने काम पनि हामीले गर्नुपर्छ। यसभन्दा अघि गरिएका विभिन्न बाटोबाट विभिन्न शैलीमा गरिएका कार्यहरूलाई भुलेर एकबद्ध भएर एउटै मञ्चबाट एउटै स्वरमा हामी संसद बाहिरबाट चाप सिर्जना गर्ने काम पनि गर्नुपर्छ भन्ने कुरा हो। भारतीय गोर्खा परिसङ्घको पक्षबाट हामी आह्वान गर्दछौँ र आगामी दिनमा निश्चय पनि हामी एउटै मञ्चबाट एउटै स्वरमा अघि बढ्नेछौँ। धन्यवाद।
हाइवेको सेवक थाना छेउ आज एकैसाथ चारवटा वाहन दुर्घटनामा परेर क्षतिग्रस्त बनेको छ। सेवक थाना छेउ आज बिहान 10 बजे उक्त दुर्घटना भएको हो। सिक्किमदेखि सिलगढीतर्फ गइरहेको मालवाहक ट्रकको ब्रेक फेल भएको कारण उक्त दुर्घटना भएको पुलिस सूत्रले बताएको छ। दुर्घटनामा परेर एकैसाथ चारवटा वाहन क्षतिग्रस्त बनेको छ भने चार व्यक्तिहरू घाइते बनेको सेवक पुलिस प्रभारी सुब्रतो दत्तले जानकारी गराएका छन्। प्रभारी दत्तले दिएको जानकारी अनुसार सिक्किमदेखि सिलगढीतर्फ गइरहेको मालवाहक ट्रकको अचानक ब्रेक फेल भएको हो। रेलगेट बन्द भएको कारण सिलगढीतर्फ जाने वाहनहरूको लामो जाम थियो। सोही समय उक्त ब्रेक फेल भएको ट्रक रफ्तारमा आएर मारुति कारलाई पछिबाट ठोक्कर दिएपछि दुईवटा सानो यात्री वाहन टाटा सुमो अनि इनोभा कार ठोक्करको कारण सोझै बाटोदेखि 20 फिट मुनि टिस्टा नदीको बगरमा खसेको छ। यसरी नै अर्को एउटा कारको अगाडिको भाग क्षतिग्रस्त बनेको छ। यता ब्रेक फेल ट्रक भने अनियन्त्रित भएर बाटैमा पल्टिएको बताइएको छ। दुर्घटना भयानक रहे तापनि ज्यानमालको भने ठूलो क्षति नभएको बताइएको छ। केही व्यक्तिहरूलाई भने सामान्य चोट लागे तापनि चारजना व्यक्तिलाई भने उपचारको निम्ति सिलगढी पठाइएको प्रभारी दत्तले जनाएका छन्। यसरी दुर्घटना हुँदा आज उक्त राष्ट्रिय राजमार्ग 31 दिनैभरि जाम रहेको थियो। कालेबुङ नगरपालिका क्षेत्रभरि रहेको जीर्ण अवस्थाको बाटोको मर्मती कार्य यसै महिनाको पहिलो सातामा सुरु गरिने नगर अध्यक्ष रवि प्रधानले बताएका थिए। तर हालसम्म धेरै यस्ता बाटोहरूको अवस्था जस्ताको तस्तै छ। यसबारे आज 9 नम्बर वार्ड भ्रमणमा आएका चेयरम्यान प्रधानलाई प्रश्न गर्दा उनले सेवा सदनको बाटो यसै 10 दिनभित्र बनिने अनि अन्यको टेन्डर भएर ठेकेदारलाई वर्क अर्डर दिइसकेको कुरा अघि राखेका छन्।
हामीले देखि नै रहेको कुरा हो, यो जुन प्रकारले बाटोको अवस्था एकदमै जीर्ण अवस्थामा छ र यसको निम्ति हामीले तपाईँले भनेअनुसार हामीले कमिटमेन्ट पनि गरेको हो र कमिटमेन्ट गरे अनुसार हामीले धेरैवटा काम फतेह पनि गरेको छौँ। र यो बोर्डले जुन प्रकारले हामीले प्रयास गरेको छौँ, हाम्रो बोर्ड रहन्जेल चाहिँ यो जुन चाहिँ नगरपालिकाले एउटा राम्रो उदाहरण चाहिँ कालिम्पोङको निम्ति एउटा प्रस्तुत गर्ने हामी जुन चाहिँ जमर्को कसेको छ, त्यो अनुरूप जुन चाहिँ यो रोड देख्नुहुँदैछ यसको अवस्था एकदमै ठिक छैन। र जुन प्रकारले हामीले पहिलो सातामा हामी नोभेम्बरमा हामी काम थाल्छौँ भनेको थियो, तर त्यसमा हामी अलिकति पछि गएको कारण के हो भन्दाखेरि हामीले सरकार समक्षबाट यसको एप्रुभल ल्याएपछि पनि यसको निम्ति हामीले अनलाइन टेन्डर हामीले इन्भाइट गरेको र अनलाइन टेन्डर इन्भाइट गरेर एक महिनासम्म त्यसको समयमा पनि यहाँ वार्ड नम्बर 9 मा जुन प्रकारको यो अवस्था छ, यो रोडको निम्ति चाहिँ कसैले पनि टेन्डरमा उहाँहरूले एउटा बिड गर्ने उनीहरूले प्रयास पनि गरेन र कसै एकैजनाले पनि यसमा नहालेको कारणले गर्दाखेरि, ड्रप नगरेकोले गर्दाखेरि आज बाध्य भएर आज हामी हाम्रो सम्बन्धित पार्षद अथवा भाइस चेयरम्यानज्यूलाई हामीले पर्मिसन मागेर नै हामी यो वार्डमा आएको छौँ। र त्यो अनुरूप हामीले यो रोडलाई अब डिपार्टमेन्टले नै हामीले हस्तक्षेप गरेर यसलाई डिपार्टमेन्टली वर्कमा नै हामी काम गर्नुपट्टि लागेको छौँ। र सम्भवित हामीले धेरै त होइन, अब 10 दिनको भित्रमा तपाईँहरू स्वयंले पनि आएर यहाँनिर एकपल्ट जायजा लिँदा हुन्छ। 10 दिनको भित्रमा हामीले यो वार्ड नम्बर 9 को बाटोको काम हामी थालिने गरेको हुन्छौँ।
यसका साथसाथै अरू अन्य पनि जुन बाटोहरूको अवस्था छ विभिन्न वार्डमा, 18 नम्बर वार्डहरू भयो, 19 भयो, अन्य यो तपाईँको यो गर्ल्स स्कुल जाने जुन बाटो भयो, यो बाटोहरूतिर चाहिँ कहिले हुन्छ काम?
तपाईँलाई हेर्नुहोस्, यो जुन चाहिँ हामीले वार्ड दिएको थियो, वार्ड अनुसार हामीले तपाईँले हेर्नुहोस् 15 नम्बर वार्डमा जुन प्रकारले दशहराको टाइममा हामीले भनेको थियो गाउँवासीले बोलाएपछि र हामीले एक महिनाभित्रमा काम थाल्छु भनेको थियो र आज हेर्नुहोस् त्यसमा 3 लेयर काम भएर आज लास्ट म्यास्टिक हुने पनि काम भइरहेको छ र गाउँले पनि धेरै खुसी भएर हर्ष व्यक्त गरेको हामीले तपाईँको च्यानलबाट पनि देखेका छौँ। र त्यसरी नै आज जुन प्रकारले आज यो वार्डमा पनि टेन्डर पार्टिसिपेट नगर्दाखेरि बाध्य भएर हामीले डिपार्टमेन्टले काम गर्नुमा अगाडि आएको छौँ भनेदेखि अरू वार्डको चाहिँ जस्तो तपाईँको धेरैवटा वार्ड जुन चाहिँ तपाईँले नाम लिनुहुँदैछ र कालिम्पोङको धेरैवटा वार्डहरूको अवस्था, रोडको अवस्था ठिक छैन, त्यो वार्डहरूको चाहिँ हामीले टेन्डर गरेर पार्टिसिपेसन हेरेर पनि कम्पेरेटिभमा हेरेर उहाँको वर्क अर्डर पनि रेडी गरेको छौँ र वर्क अर्डर उहाँहरूले लानु पनि भएको छ, तर उहाँहरूले काम भन्ने थालनी गरेको छैन र हामीले उहाँहरूलाई भनिसकेका छौँ र काम चाहिँ छिटोभन्दा छिटो यो नोभेम्बर महिनामा थालनी गर्नुपर्छ भन्ने हामीले भनेकोले गर्दाखेरि सायदै उहाँहरूले यो नोभेम्बरभित्रमादेखिमा चाहिँ जतिवटा पनि 23वटा रोडहरू छ, त्यो रोडहरूको काम चाहिँ सबै जग्गामा नै थालनी हुन्छ कि भनेर हामीले आशा साँचेको छौँ।
ठेकादारहरूलाई, ती कन्ट्र्याक्टरहरूलाई कुनै यस्तो अल्टिमेटम टाइम त्यस्तो केही छ कि कति दिनभित्र गर्नु?
होइन, उहाँहरूको date of commencement and date of कम्प्लिसनको एउटा त्यो मिति तय गरेको हुन्छ वर्क अर्डरमा। त्यो डेट अफ कम्प्लिसनसम्म पनि उहाँहरूले काम थालनी गरेन भने चाहिँ हामीले उहाँको इएमडी, सिक्युरिटी डिपोजिट सबैलाई नै हामीले त्यो उयो गर्छौँ, हामी रद्द गर्छौँ र हामीले उनीहरूको टेन्डरलाई पनि हामीले रद्द गर्छौँ र त्यसको बादमा हामी डिपार्टमेन्टले नै फेरि हामी त्यसलाई हस्तक्षेप गर्ने पनि हामीले पहिलाबाट सोच बनाइसकेको छौँ।
हाउस फर अल योजना अन्तर्गत नगरपालिका विभागद्वारा आज वार्ड नम्बर 9 अनि 16 का 3 जना लाभार्थीहरूलाई घर हस्तान्तरण गरिएको छ। नगरपालिका क्षेत्रका आर्थिक विपन्न परिवारहरूलाई सरकारी सहुलियत अनुरूप कालेबुङ नगरपालिका विभागले पक्का घरहरू प्रदान गर्दै आइरहेको छ। केन्द्र सरकार, राज्य सरकार, लाभार्थी अनि नगरपालिका विभागको संयुक्त लगानीमा निर्माण हुने हाउस फर अल योजना अन्तर्गत नगरपालिका विभागले घरहरू नगरका विपन्न परिवारहरूलाई प्रदान गर्दै आइरहेको हो। यसै क्रममा आज वार्ड नम्बर 9 का लाभार्थीहरू सुषमा राई, मनमाया राई अनि वार्ड नम्बर 16 का लाभार्थी टीका राईलाई निर्माण गरिएको घरहरू हस्तान्तरण गरिएको छ। यसरी नगर अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, पार्षद छिरिङ भोटियाको बाहुलीबाट घरको दस्तावेज लाभार्थीहरूलाई हस्तान्तरण गरिएको छ। यसरी आफूहरूले पक्का घर पाए बापत लाभार्थीहरूले विभागप्रति आभार प्रकट गर्दै उक्त नयाँ बोर्ड पहिलेको भन्दा धेरै राम्रो रहेको बताएका छन्।
पहिला त कच्चा घर थियो हाम्रो, काठको घर थियो हो। यहाँ चाहिँ जग्गा खाली थियो, अन्त खाली जग्गामा बनायो हो। हाम्रो योपालिको बोर्डहरूलाई चाहिँ म धन्यवाद दिन्छु होइन, हाम्रो भीम दाजुलाई, हाम्रो रवि दाजुहरूलाई, सबैलाई। योपालिको बोर्ड चाहिँ अब राम्रो रहेछ।
यति बनाइदिनु भएकोमा धन्यवाद भन्छु म।
हुन त बनाउनु सक्नै थिएन, अब उहाँहरूले गरिदिनु भयो सरहरूले हो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
पहिला कस्तो थियो घर?
पहिला त माटोको घर थियो, त्यसलाई तोडेर बनाएको। टाइम चाहिँ लाग्यो, राम्रो भयो घर। सर रवि प्रधान सरलाई, तपाईँहरूलाई, इन्जिनियरहरू पक्षलाई सबैलाई धन्यवाद छ मेरोबाट।
यसरी नै यस बोर्ड बनेपछि नगरवासीको निम्ति धेरै कामहरू गर्न पाइरहेको कुरा उपाध्यक्ष एवं 9 नम्बर वार्ड पार्षद भीम अग्रवालले अघि राखेका छन्।
त्यो जुन चाहिँ घरको कन्डिसन पहिला जुन हुँदाखेरि एकदमै दयनीय थियो, उहाँको घर पानीले चुहुन्थ्यो, एकदम छाना पनि थिएन, त्यो एकदमै प्लास्टिक लाएर बस्ने कन्डिसनमा थियो। र योपालिको हाम्रो चेयरम्यान सरको कोसिसले गर्दाखेरि जुन चाहिँ हाउसिङ फर अल आयो, त्यसले गर्दा आज गरिब मान्छेको घर बनेर हामीलाई पनि खुसी लाग्छ कि आज हामीले यो बोर्डले गरिब मान्छेको घर बनाइदियो। र आज एउटा आफ्नो अलिक थपेर भए पनि अलिक राम्रो कन्डिसनमा बनाएर उहाँले फाउन्डेसन पनि राम्रो हालेर आज राम्रो बसेर बनाउनु भएको छ। जुन बेनिफिसियरीहरू छ तिनीहरू लेबर काम गर्नेहरू हो, तिनीहरूको बेनिफिसियरी आज काम गरेर आज घर बन्यो। त्यसले गर्दा चाहिँ हामी एकदमै खुसी नै छौँ। योपालिको बोर्ड जुन हिसाबले अल वार्डमा घरहरू बनिँदैछ, टोइलेट बनिँदैछ, इन्डिभिजुअल टोइलेट बनिँदैछ, बाटो बनिँदैछ, लाइट लाग्यो। अन्त यस्तो काम गर्दा हामीलाई आफू आफूलाई नै खुसी लाग्छ।
फर्स्ट फेजमा तपाईँहरूको कतिवटा
वटा थियो, 9वटै कम्प्लिट भइसक्यो।
यो आजसम्म?
आजसम्म 9वटा कम्प्लिट भएर सबै ह्यान्डओभर भइसक्यो, सबै बेनिफिसियरीहरू घर सिफ्ट गरिसकेछ। अब यो पब्लिक टोइलेट पनि अगाडि तयारी हुने वाला, बहुत वर्षदेखि यो टोइलेट कसैले याद गरेन। योपालि बोर्डले राम्रो लेडिज जेन्ट्सको अलग्गै टाइल्स मार्बल लगाएर राम्रो बनिँदैछ। हेर्नुहोस्, फर्स्ट त हाम्रो मार्केटमा लाइटै थिएन, त्यो ढिब्रीको लाइट बाल्थ्यो, कहीँ लाइट भन्ने थिएन। अहिले लाइट हेर्नुहोस्, अहिले जस्तो अहिले दिन छ राति पनि तपाईँले हेर्नुहोस् त्यस्तै नै देख्छ। कुना काप्चीमा पनि पुरै लाइटै लाइट छ। गर्दाखेरि बाटो बनिएन, बाटो योपालि मेस्टिकबाट बाटो बनिनेवाला छ। यो पब्लिक टोइलेट 8 नम्बरको तलको सबैजना आएर गर्थ्यो, साह्रै नै दयनीय कन्डिसन थियो, त्यसलाई डल्लै हामीले तोडिकन नयाँ अन्डर कन्स्ट्रक्सनमा छ।
अर्कोतिर अध्यक्ष रवि प्रधानले योजनाको तीनैवटा चरणहरूबारे जानकारी दिँदै सरकारी सहुलियतको लाभार्थीहरूले राम्रोसित उपभोग गरिरहेको कुरा अघि राखेका छन्।
कुनै प्रकारको वञ्चित गराएको छुइनँ। जुनै पनि सहुलियतहरू छ यसमा मैले वार्डको यहाँ बहिनी एउटा हाम्रो हेल्थ वर्कर हुनुहुन्छ पिङ्की बहिनी, जसलाई बोलाएर चाहिँ मैले जे जति पनि समस्याहरू छ, जे जति पनि गर्नु छ त्यसको निम्ति उहाँहरूलाई नै सबै इन्फर्मेसन दिनु लिनु गर्ने मैले उहाँलाई दायित्व सुम्पेको छु। त्यो अनुरूप यो 16-17मा उहाँहरूले नाम त्यति बेसी ल्याएन र त्यसले गर्दाखेरि 8वटा घरको चाहिँ उहाँहरूको चिन्हित गरेर उहाँहरूलाई बेनिफिसियरीलाई दिएको र 8वटामा पहिलो प्रथम चाहिँ आज एउटा कम्प्लिसन भएर चाहिँ उहाँहरूलाई एउटा हस्तान्तरण गरिरहेको छौँ। र त्यसको बादमा 18-19मा तपाईँको हामीले जुन चाहिँ स्किम हालेको थियो त्यसमा हामीले 13वटा हालिदिएको छौँ 16 नम्बर वार्डमा, जो चाहिँ अब यहाँबाट चयन भएर आएको थियो। साथमा त्यसको बादमा हामीले फेरि 19-20को हालेको छौँ, जसमा चाहिँ 36वटा हामीले घर हालेको छौँ र 36वटा र यसले 21 गर्दाखेरि झन्डै तपाईँको 54वटा घर चाहिँ यो 16 नम्बर वार्डमा बनिँदैछ। र यहाँको जति पनि बाटोघाटोदेखि लिएर वालदेखि लिएर विधवा भत्ता जति पनि डिसेबिलिटीको छ है, विडोजहरूको छ, त्यो सबै नै हाम्रो यो पिङ्की बहिनीलाई जुन प्रकारले हामीले एउटा दायित्व सुम्पेको छ, उनीहरूले जुन चाहिँ गाउँमा घुमेर सबै सङ्ग्रह गरेर ल्याउँछ र उनीहरूको निम्ति जति पनि सहुलियत छ त्यो प्रदान गर्नुमा हामी सधैँ अगाडि रहेका छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङले जनसम्पर्क अभियान अन्तर्गत आज डाँडागाउँ, श्रीखोला आदि विभिन्न स्थानहरूको भ्रमण गरेका छन्।
अभियान अन्तर्गत आज दोस्रो दिन अध्यक्ष स्वयं प्रतिनिधि टोलीका साथ गाउँ गाउँ पुगी स्थानीय मानिसहरूसँग सम्पर्क गरिरहेका छन्। यस क्रममा उनी डाँडागाउँ, सिरीखोला, नाम्ला, बाँसबोटे, लिङ्सेबुङ, फटिटारका मानिसहरूसँग भेटघाट गरी त्यहाँका वस्तुस्थितिबारे जानकारी जुटाएका छन्।
गोरामुमो श्रमिक सङ्गठनका प्रतिनिधि टोलीद्वारा श्रमिकहरूको हितमा विविध विषय लिएर दिल्लीमा श्रम मन्त्री अनि लोकसभा अध्यक्षलाई भेट गरी बैठक सम्पन्न गरिएको थियो। बैठकमा श्रम मन्त्रीले यसपालि शीतकालीन सत्रमा श्रमिकहरूले न्याय पाउने वचन दिएको जानकारी गराएका छन्। गोरामुमो श्रमिक सङ्गठनले श्रम मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइएको छ। हिजो बेलुकी नै टोलीले केन्द्रीय श्रम एवं रोजगार सचिव हिरालाल समरियालाई भेट गरी पहाड, तराई अनि डुवर्सको चियाबारीका विभिन्न समस्याहरूको जानकारी गराएका थिए। साथै श्रम एवं रोजगार सचिवले श्रमिकहरूको हक र हितका निम्ति काम गरिरहेको पनि जानकारी प्रेस विज्ञप्ति मार्फत गराइएको छ। भेटघाटको क्रममा लोकसभा अध्यक्ष स्पिकर ओम बिरलासँग पनि सांसद राजु विष्टको नेतृत्वमा भेटघाट कार्यक्रम रहेको थियो। यसरी भेटघाट टोलीमा गोरामुमो श्रमिक सङ्गठनका कार्यकारिणी अध्यक्ष डीके गुरुङ, महासचिव एसके लामा, गोरामुमो मिडिया सेल प्रभारी दिनेश साम्पाङ, गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट सुरज सुब्बा अनि गोपाल रुचाल उपस्थित रहेका थिए। बसी बियालोको 19औं प्रकरण मुम्बईको चेम्बुर पूर्व स्थित हाम्रो छहारीको नयाँ आश्रममा भारतीय नौसेना अधिकारी केशव सापकोटाको घरपट्टित्वमा सम्पन्न भएको थियो।
मुम्बईमा बसी बियालोको विभिन्न प्रकरण आयोजना गर्ने क्रममा हिजो 19औं प्रकरणमा कोलाबा, एन्टप हिल, नेवीनगर आदि विभिन्न स्थानका नेपाली भाषी लगायत हिन्दी भाषी, मराठी, मणिपुरी लगायत अन्य भाषीहरूको पनि उपस्थिति रहेको थियो। थालनीमा कवि केशव सापकोटाले बसी बियालोको आचार संहिता पाठ गरेका थिए। कार्यक्रम मुम्बईको पुरानो संस्था संयुक्त नेपाली महासंघका महासचिव पूर्णबहादुर कुँवरले आफ्नो संगठनका गतिविधिबारे जानकारी गराउँदै हाम्रो छहारीसँग मिलेर काम गर्ने बताएका छन्। कार्यक्रममा कविता पाठ, गायन आदि प्रस्तुत गरिएको थियो।
दुःख तिम्रा सबै सुख दिन्छु भनेकै थिएँ, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि दुःख तिम्रा सबै लिए।
कार्यक्रममा हाम्रो छहारीले धेरै बिरामीहरूलाई सहयोग गरिरहेको अनुभव आदान प्रदान गरिएको थियो। कालेबुङका दन्त चिकित्सक डाक्टर एभी तीर्थवानीले आफ्ना संस्मरणहरू सुनाए अनि हाम्रो छहारीको अवधारणाको प्रशंसा गर्दै आर्थिक सहयोग प्रदान गरेका छन्।
संस्थाकी मूल संयोजक सकुन सिंह राई, संयोजक स्वस्तिका छेत्री अनि हिरा छेत्री आदिले कार्यक्रममा सम्बोधन राखेका थिए। कार्यक्रममा सल्लाहकार विकास दूतराज, संस्थापक सदस्य तारा शर्मा, नेभी अधिकारी लेखनाथ रेग्मी, मोहन ओझा, नवीन मौर्य, सन्दीप खाती कमारे आदिको विशेष उपस्थिति रहेको थियो। मुम्बईबाट हिरा छेत्रीको विशेष रिपोर्ट।
पोख्रेबुङ नागरी क्षेत्रका एकाधिक युवा जमात स्वरोजगारको साधनको रूपमा च्याउ खेतीको तर्फ अग्रसर बनेका छन्। केही महिना अघि तत्सम नामको कुनै संस्थाबाट प्रशिक्षण लिएका युवावर्गले हट हाउस बनाएर त्यसभित्र च्याउका सिलिन्डर झुन्ड्याएर राखेको देखिन्छ। तथापि कतिपय उत्पादकले सन्तोषजनक रूपमा उत्पादन नभएको कारण निराश बनेको उल्लेख गरेका छन्। उन्नत जातिको बीजबाट प्रशिक्षणमा सिकाइए अनुसार नै रोपिएको च्याउ सन्तोषजनक रूपमा उत्पादन हुन नसक्नु लगायतका विविध विषयबारे उत्पादक प्रेमकुमार थापाले पहिलो चरणमा लगानी गरेको रुपियाँ फिर्ता गराउन नसके पनि दोस्रो र तेस्रो चरणमा यस खेतीलाई निरन्तरता दिने बताएका छन्। औषधीय गुणले पूर्ण तथा बजार व्यवस्था समेत राम्रो रहेको च्याउ खेतीमा संलग्न रहने आफ्नो योजना रहेको तिनले प्रष्ट पारेका छन्। सुकेपोखरीबाट सजन शर्माको यो रिपोर्ट।
जुन फल्नुपर्ने थियो, जुन हामीले एउटा एक्सपेक्ट गरेको थियौँ यो मसरुम कल्चरबाट, मसरुम कल्चर गर्दाखेरि यति फल्नुपर्ने भन्छ, त्यो चाहिँ भएको छैन अहिले। हजुर। रिसर्च गर्नुपर्छ, अझ टाइम छ हामीलाई सिक्ने, होइन? यो त फर्स्ट हामीले रोपेको, अझ धेरै छ सिक्नुपर्ने।
हजुर।
पछि अझै हुन्छ कि अब नेक्स्ट फेरि आउँछ हाम्रो सिडहरू। यो फर्स्ट हो हामीले प्रिपेयर गरेको चाहिँ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
गोजामुमो 2 विनय खेमाले गोर्खाल्यान्डको निम्ति बोल्छ भने पहिले उनीहरूले सरकारलाई आफूहरू गोर्खाल्यान्ड पक्ष हौँ भनेर लेखेर दिनुपर्ने प्रताप खातीको बयान। लेप्चा समुदायलाई एनआरसीले धेरै फाइदा हुने खातीको भनाइ। संसदमा सांसद राजु बिष्टले केवल मुद्दाको उठान मात्र नगरेर गोर्खाल्यान्डको बिल पास गर्नुपर्ने अमिर बस्नेतको भनाइ। सांसद राजु बिष्टले राजनैतिक स्थायी समाधानको कुरा उठान गरे बापत भागोप राष्ट्रिय अध्यक्ष सुकमान मोक्तानद्वारा आभार प्रकट। हाइवे 31 अन्तर्गत सेवक थाना छेउ एकैसाथ चारवटा वाहन दुर्घटनाग्रस्त। दुर्घटना भयानक रहे तापनि ठूलो ज्यानमालको क्षति नभएको पुलिस सूत्रले दिए जानकारी। नगरपालिका क्षेत्रको बाटोहरूको मर्मती कार्य चाँडै सुरु गरिने चेयरम्यान रवि प्रधानको भनाइ। हाउस फर अल योजना अन्तर्गत वार्ड नम्बर 9 अनि 16 का तीनजना लाभार्थीहरूलाई घर हस्तान्तरण। गोरामुमो अध्यक्ष मन घिसिङद्वारा जनसम्पर्क अभियान अन्तर्गत आज डाँडा गाउँ, श्रीखोला आदिको भ्रमण। अनि गोरामुमो श्रमिक सङ्गठनका प्रतिनिधिहरूले गरे दिल्लीमा श्रम मन्त्री अनि लोकसभा अध्यक्षसित बैठक। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Who Cares presents Valentine's Voice of the Year Season 4. Audition is going on 14th December 2019 at Kalimpong. Winner will get the cash prize of amount 25,000. So hurry up. To register your name, please SMS or WhatsApp us. Write just your name and address. Registration fees rupees 250 only. For more details, dial the numbers 8159963056 and 9593600186.
Dream Shed, near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
Hari ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच, विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जनवृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019 मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोअर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वाल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite, i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Berlia Hyundai, Berlia Complex, 2nd Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, कन्ट्याक्ट नम्बर 8170053874, Showroom contact number 9093025000 अनि workshop number 9093023000. Email burliamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 7407090675 or 95936774 54806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256 285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, साम्बाला Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098, or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two-wheelers.
सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लुको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।